सम्बोधन गर्न, तपाईँहरूको एजेन्डालाई सम्बोधन गर्न पनि चाहन्छु, तर म जेनजी जनविद्रोहको कुरा गरिराखेको छु। नेपालमा पहिलो पटक जेनजी जनविद्रोहको जसरी निष्कर्षमा पुगेर नागरिकको सरकार बन्यो, जनताको सरकार बन्यो, गैर दलीय सरकार बन्यो, सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा, विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारीलाई कारवाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जेनजी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारवाही गर्छ भन्ने जनताको चाहना थियो, थियो कि थिएन? तर आज म भन्छु, म सञ्चारकर्मी हो, म यो देशको परिवर्तनको लागि लडेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ, म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भएँ र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन गर्न, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन, यो देशका शासकहरूले सत्तामा गएपछि आफ्ना लागि मात्र काम गरे, नातावाद कृपावादको लागि काम गरे, यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएनन्। र नेपालमा संविधान सभाबाट आइसकेको संविधानको आजको अवस्थाको कुरा गर्दा संविधान सभाबाट संविधान त जारी भयो, तर त्यो संविधानले पनि निकास दिन सकेन। अहिलेको संविधान 2072 सालको संविधान पनि आज सङ्कटमा छ। निर्वाचन भएन भने देशमा यो संविधान सङ्कटमा पर्छ। यो संविधान बचाउन पनि, यो देशको लोकतन्त्रलाई संस्थागत गर्न पनि, यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा मुलुकलाई अगाडि बढाउन पनि जेनजीहरू एक हुनुपर्थ्यो। जेनजी पुस्ता आज दलीय राजनीतिमा लाग्यो। दलीय राजनीतिमा लाग्नु उहाँहरूको नैसर्गिक अधिकार हो, त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन। तर म भन्छु जेनजी साथीहरू, मञ्चमा बस्ने जेनजी साथीहरू, आज तपाईँहरूले जसरी यो कार्यक्रम आयोजना गर्नुभयो, मेरो भनाइ छ, हामीले जेनजी जनविद्रोहको बेला 23 र 24 गतेको काली लाग्दो दिनलाई भुल्नु हुँदैन। त्यो दिनको अवस्था आज मेरो मन र मस्तिष्कमा छ, मैले भोगेको छु। त्यो दिन, त्यो काली लाग्दो समय देशमा जनता कति त्रासमा थिए, जनता कति सङ्कटमा थिए, तर पनि जेनजी जनविद्रोह पछि जनताले के पाए? आज जनता आशा, विश्वास र भरोसाका साथ अब निर्वाचनमा जान सक्ने आधार के छ? केही छ? देशको निकास के हो? जनताले भन्नु पर्यो देशको निकास अहिले के हो? सबै शक्तिको बिचमा एकता, मेलमिलाप, सहकार्य। कुनै पनि शक्तिलाई निषेध गरेर, कुनै पनि शक्तिलाई माइनस गरेर अहिले यो देश अगाडि बढ्न सक्दैन। जेनजी जनविद्रोहको स्पिरिट के थियो? म प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, तपाईँले आजसम्म भ्रष्टाचार गर्नुभएको छैन होला, मलाई विश्वास छैन सुशीला कार्कीले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा, तर सुशासन तपाईँले दिन सक्नुभयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको 3 जना मन्त्री आज दलमा हुनुहुन्छ, उहाँहरू चुनाव लड्ने तयारीमा हुनुहुन्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। यो सरकार भनेको गैर दलीय सरकार हो। तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले राजनीति नैतिकता देखाउनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ। दलीय सरकार होइन, गैर दलीय सरकार हो भन्न सक्नुपर्छ। कुलमानजी, तपाईँ कुशल प्रशासक होला, तपाईँ भोलि राजनीतिमा आउनुहुन्छ, हामीलाई थाहा छ, पनि लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ उपसभापति भइसक्नु भएको छ, तर तपाईँले म कुनै पनि दलमा छैन भनेर भन्न मिल्छ? किन भन्दाखेरि एकजना नेता, सरकारको मन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, म भन्छु प्रधानमन्त्रीले राजीनामा मागिसक्नु भएको छ। तीनजना मन्त्रीको, सञ्चार मन्त्री जगदीश खरेल, खेलकुद मन्त्री बब्लु कुत्वा र ऊर्जा मन्त्री कुलमान घिसिङ हो। तर अहिलेसम्म कुलमान घिसिङले के भनिरहनु भएको छ? म कुनै पनि दलमा छैन भनिरहनु भएको छ। मेरो भनाइ, यो सरकारको काम के हो? चुनाव गराउने हो। यो सरकारको दायित्व के हो? निर्वाचन गराउने हो। यो देशको अहिलेको जनताको चाहना के हो? निर्वाचन हो। कस्तो निर्वाचन? स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित निर्वाचन। देश बनाउने, देशमा अब आशा, विश्वास र भरोसा दिलाउने, युवा पुस्ताहरूलाई यो देशमा बसेर रोजगारी दिन सक्ने वातावरण मिलाउने कि नमिलाउने? यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ? लाखौँ लाख युवाहरू बाहिर छन्, हजारौँ युवाहरू बाहिर छन्। प्रत्येक दिन आज, प्रत्येक दिन 2500, 2500 युवाहरू बाहिर गएका छन् देश छोडेर। यस्तो अवस्था छ देशमा। खोइ हामीले रोजगारी दिन सकेको, खोइ उद्योग धन्दा सञ्चालन गर्न सकेको? आजको एजेन्डा मेरो, म राजनीतिमा आउला नआउला ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश पहिला देश बचाउने हो। देश देश रह्यो भने, देश अहिले विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। यो देश सङ्कटमा परेको बेला सबै शक्ति एक हुनुपर्छ पर्दैन? सबै मिल्नुपर्छ पर्दैन? युवाहरूले चाहेको के हो? यो देशको अहिलेको निकास के हो? सबै शक्तिको बिचको एकता, मेलमिलाप, सहकार्य, एकता, सबैको अपनत्व हुने गरी एउटा राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यसैले आज सम्पूर्ण पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, देशमा अब हामीले कस्तो आर्थिक नीति ल्याउने, हामी कुन अवस्थामा छौँ? आज खुला अर्थतन्त्रको विकल्प छ? छैन। देशमा लगानीको वातावरण बनाउनु पर्छ कि पर्दैन? पर्छ। त्यसको लागि के गर्ने? नीति स्पष्ट हुनुपर्छ। अब देश बनाउनलाई स्पष्ट नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो। 10 वर्षमा कस्तो नेपाल बनाउने, सुसम्पन्न नेपाल बनाउने, समृद्धिशाली नेपाल बनाउने, सबै नेपालीको आर्थिक स्थिति सबल र सक्षम बनाउने, त्यस्तो नेपाल हामीले खोजेका छौँ। कुनै पनि नेपालीलाई पीडा नहोस्, कुनै पनि नेपालीलाई दुःख नहोस्, कुनै पनि नेपालीलाई समस्या नपरोस्, कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्, त्यस्तो देशको निर्माणको अभियानमा हामी छौँ। अबको हाम्रो देशको यात्रा। त्यसैले आज म तपाईँहरूको साथमा छु। जेनजी जनविद्रोह।